72 जना भन्दा धेरै दाजुभाइहरू मर्नुभयो। उनीहरूको गल्ती थिएन, तर यो राज्यले गरेको आतंक तिमीहरूलाई जुन दिन मर्छौ त्यही दिन यो माइती घर मण्डलामा हजारौंलाई खुवाउँछु म। जुन दिन केपी ओली तिमी मर्छौ, प्रचण्ड तिमी मर्छौ, शेरबहादुर देउवा तिमी जुन दिन मर्छौ हजारौं युवालाई खुवाउँछु म। आज ती आमाका काख रित्याएर तिमीहरूले ठुलो बदनाम, देशको बदनाम गर्यौ। ती आमाहरूको आँखाका आँसुले तिमीहरूलाई सराप्छ। ठुलो पापको भागीदार बन्नेछौ तिमीहरू। हामीले यति बुझ्नुपर्छ। अब देश चलाउनेहरू जो हुनुहुन्छ बिन्ती छ, कृपया अब मेरो भूमिमा कोही पनि नमरोस्। यो नेपाल आमालाई रगत धेरै भइसक्यो। अब जसले देश चलाउनुहुन्छ कृपया युवा मार्ने, देशका जनता मार्ने काम कृपया कसैले नगरिदिनु होला। र यो देश सदा सर्वदा बचिरहोस्। जनता बचाउन नसक्नेले देश त के बचाउँथ्यो होला र। फेरि पनि म अन्तिमपल्ट भन्न चाहन्छु, जो अब राज्य चलाउनुहुन्छ, अब यो राज्य चलाउनेहरूले रगतको खोलो नबगाइदिनु होला कृपया। ठुलो गल्ती भयो हाम्रो नेताहरूबाट। बेलैमा सुध्रिनु सुध्रिनु भन्दा हजुरहरू नसुध्रेको कारणले आज धेरैको आमाको काखहरू रित्तिएको छ। यसको पाप तिमीहरूलाई लाग्छ। आमाको काख रित्याउनु सबैभन्दा ठुलो पाप हो। र यहाँ आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जतिजना मर्नु भएको छ उहाँहरूको आत्माले हामीलाई सराप छ, बुझ्नुभयो? त्यही कारणले पनि यो आन्दोलन जुन छ, यो आन्दोलनले अब देशलाई सुख शान्ति समृद्धि बनाउँछ भन्ने आश बोकेको छु। र फेरि पनि भन्छु, भोलिदेखि नेपालमा यसरी आन्दोलन चलेर कोही पनि मर्नु नपरोस्। ओम शान्ति।
यसले काम गरिरहेको छ नि के?